नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। एकै दिन 2400 घट्यो सुनको मूल्य। विद्यालयमा राम्ररी इतिहास नै पढाइँदैन, युवा पुस्ताले कसरी बुझ्छन् समाज? अब के गर्लिन् त विद्यादेवी भण्डारी? थाइल्यान्डले थाल्यो कम्बोडियामाथि हवाई आक्रमण, सीमा क्षेत्रमा चुलियो तनाव। साता नबित्दै वामदेवले गरे पार्टीमा नबस्ने कुरा, विद्याकी छोरीले किन सम्झिन् त पुष्पलालको परिवार? सुनुवाईका लागि सडकमा जानुपर्ने अवस्थाको अन्त्य गर्नुपर्दछ सभामुख घिमिरे। वाइट बडी विमान खरिद प्रकरणको पूर्ण पाठ आएसँगै नैतिक सङ्कटमा अख्तियार प्रमुख राई। भरतपुरमा मृत भेटिएका दिदी बहिनी टिकटक बनाउँदा बनाउँदै अफलाइन भएको थिए, फेसबुकबाट पनि आफन्तलाई ब्लक। मानव तस्करीको नयाँ टेन्ट, भिजिट भिसा सेटिङ, मिले विदेश नमिले घर फिर्ता। विद्यालयको सम्पत्ति हिनाबिनामा एमाले र रासपा नेताहरू बीच अख्तियारमा उजुरी। कुलिङ पिरियडमा छेडखानीमा संसदीय छानबिन समितिले कोसँग लियो त बयान? बाजुरामा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु। हिजोदेखि बेपत्ता बालक पोखरीमा मृत फेला। विमानस्थल थप्ने कुरा फेसन बन्यो, भोटका लागि यस्तो काम नगरौँ। रुसमा 50 यात्रु बोकेको विमान सम्पर्कविहीन, खोजी भने जारी। रवि लामिछानेको काण्ड कहाँ पुग्यो? सहकारीको केस के हुँदैछ? जेबी लाइर मगाउन नसक्नुको कारण के हो? सरकार किन जवाबदेहीनता छ? यी र यस्तै समाचार सहित उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। ओली एमालेका एक्ला कमान्डर, ओलीको रामबाणले विद्यादेवी भण्डारी घायल। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण ध्वस्त निष्क्रिय भएको प्रश्न पारेको छ। पार्टीको 2 दिनसम्म चलेको केन्द्रीय समिति बैठकले भण्डारीलाई पार्टी सदस्यता नदिने निर्णय गरेसँगै सदस्यता ध्वस्त निष्क्रिय भएको बुधबार पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। सक्रिय राजनीतिमा आउन ढोका बन्द गरिदिएपछि विद्याको आगामी बाटो कस्तो रहला त भनेर खोज तलास गर्दैछन् हाम्रा टिभी जर्नलिस्ट विनोद शाहीको कमान्डरबाट। नेपालको राजनीतिमा पछिल्लो साता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा आउनु कुराले चर्चा बटुलिरहेको छ। भदौ 20 गतेदेखि 22 सम्म गरेको एमालेको दोस्रो विधान महाधिवेशनमा हुने भएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सदस्यता नवीकरण गरिसकेको र आफू एमालेको सक्रिय राजनीतिमा आउने घोषणा पत्र गरिन्। तर पनि पूर्व राष्ट्रपतिको हैसियतमा आउने सरकारी सेवा सुविधा समेत नलिने घोषणा गरिन् र यो सँगै पार्टीको आगामी नेतृत्व नै लिने सक्रिय भएको भन्दै विद्या सार्वजनिक हुन थालेपछि झस्किएका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली भिटो प्रयोग गरेर निषेधको राजनीतिमा ओर्लिएका हुन्। एमाले केन्द्रीय समिति बैठक विद्यामै केन्द्रित। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको एमाले केन्द्रीय कमिटी बैठकमा ओली र ओली पक्षधर नेता कार्यकर्ता सुरुदेखि नै भण्डारी विरुद्ध खनतलासी रूपमा उत्रिएका हुन्। अन्तत राष्ट्रको गरिमामय पदमा रहेको व्यक्तिले पदमा रहँदा र अवकाशपछि पनि दलीय आबद्धतामा फर्किने विषय नेपालको संविधानले नै परिकल्पना नगरेको निष्कर्ष निकालेको छ। ओलीको यो निष्कर्षलाई बहुमतले पारित गरियो। फलस्वरूप मंगलबार मध्यरातमा सकिएको बैठकले भण्डारीलाई एमाले प्रवेशको ढोका बन्द नै गरिदियो। केन्द्रीय कमिटी बैठकमा बोल्ने 90% नेताले भण्डारीको राजनीतिमा आउन नहुने तर्क राखेपछि अध्यक्ष केपी शर्मा ओलीले भण्डारीको राजनीतिक यात्रामा पूर्णविराम लगाइदिएका हुन् र त्यसपछि पनि उत्पन्न राजनीतिक घटनाक्रमले एमाले भित्र ठूलै विस्फोटन भने ल्याउने खतरा देखिएको छ। ओलीको हातमा पुगेको विद्याको राजनीतिक यात्रा रामबाण लागेपछि विद्या आफ्नो निजी निवास भंगालमा घायल भएकी छिन्। यस्तो अवस्थामा एमाले भित्रको शक्ति सङ्घर्षले ठूलै पहिरो जाने त होइन भन्नेमा पनि आम चासो बढेको छ। तर एमाले बुधबार गरेको पत्रकार सम्मेलनमा ओली निकटका महासचिव शङ्कर पोखरेलले भण्डारीलाई सम्मानित हैसियतमा राख्नुपर्ने समेत सुझाव दिएका छन्। केन्द्रीय कमिटी बैठकको निर्णय सुनाउन पुगेका प्रचार तथा प्रकाशमान विभाग प्रमुख राजेन्द्र गौतमले विधान र पार्टी विधानको धारा पल्ट्याउँदै विद्याको सक्रिय राजनीतिमा ब्रेक लगेको समेत।
स्पष्टीकरण पारेका छन्। गत वर्ष नै सदस्यता नवीकरण गरेर असार 14मा सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी भण्डारीको यात्रामा कालो बादल छाएको छ। केन्द्रीय कमिटिमा बोल्ने अधिकांश नेताले विद्या रोक्ने र ओलीको सरोकार गरी भजन गाइरहेको देख्न सकिन्थ्यो। सातैवटा प्रदेश मातहतका नेताहरूलाई नेतृत्व विरुद्ध बोल्न नहुने व्हिप नै जारी गरिएको थियो। सचिवालय पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटी बैठकले भण्डारीलाई सक्रिय राजनीतिमा आउन नदिने निर्णयले पनि एमालेमा ओली राज चल्ने पक्का भएको छ। अन्तत च्यासलमा पुगेर पार्टी नेतृत्वमा कब्जा जमाउने महत्वाकांक्षा बोकेकी भण्डारीको पाहिला भंगालमै रोकिएको छ। भंगालबाट भण्डारीले चाल्ने चाल भने कस्तो छ त्यो हेर्न बाँकी छ। एमाले र उसको राजनीतिक भविष्यमा समेत ठूला अर्थ लाग्ने सम्भावना देखिएको छ। तर ओली निकटका नेताहरू भने संविधानको र पार्टी विधान आकर्षित हुने विश्लेषण गरिरहेका छन्। भण्डारीलाई पार्टीले पूर्व राष्ट्रपतिको हैसियतमा उच्च सम्मानका साथ हेर्ने भनेर थमथमाउन खोजेको छ। 70 वर्ष उमेर हद र दुई कार्यकालमा निर्हत नेताहरू। नेकपा एमालेको नेतृत्व परिवर्तनको चर्चा र बहस भने भित्रभित्रै सल्किसकेको छ। अध्यक्ष ओलीको बढ्दो उमेर र पछिल्ला राजनीतिक भूमिकाले पनि उनलाई विश्रामको बाटो रोज्नुपर्ने धेरै मत देखिन थालेको छ। तर ओलीले भने पार्टीमा यस्तो माहौल खडा गरिदिएका छन्, अब ओली आजीवन पार्टी अध्यक्ष हुनेछन्, जसलाई आगामी विधान महाधिवेशनले समेत वैधता प्रदान गर्नेछ। ओलीले पार्टीको सचिवालय पोलिट ब्युरो बैठक हुँदै केन्द्रीय कमिटीसम्म नै 70 वर्ष उमेर हद र दुई कार्यकालको प्रावधान हटाउने निर्णय गरेसँगै यिनले छाडेका छन् भने अब कुनै पनि हालतमा बाँचुन्जेल नै एमालेका अध्यक्ष भनेर केपी शर्मा ओली चिनिनेछन्। पूर्व राष्ट्रपति विद्यालाई रोक्न संविधानको पाना पल्टाएको एमाले 70 वर्ष उमेर हद र दुई कार्यकालमा सती गएको घाम झैँ छर्लङ्ग भएको छ। तर ओली पक्षका नेताहरूले भनेका छन् यस्तो कुरो स्वीकार्य गर्न तयार देखिँदैनन्, तर पनि ओलीको डरले स्वीकार्य गरेको देख्न सकिन्छ। एमाले केन्द्रीय कमिटी बैठकमा आफ्नो पक्षमा बोल्ने नेताहरू असहज परिस्थितिको सिर्जना भएपछि विद्याले बङ्गालबाटै चेतावनी दिनु परेको थियो। आफू निकटका सम्पादकसँग पनि गरिएको विद्याले आफू माझिएको समेत बताएकी छिन्। छोरीले समेत उनले ब्रिफिङ गरिरहेकी छिन्। एमाले भित्र किन यस्तो बनिरहेको छ त? एमाले भनेको केपी शर्मा ओली, ओली भनेको के एमाले हो त? के एमाले भित्र कसैको विकल्प छैन? यस्तो चित परिचित भएको छ। यस्तो अवस्थामा अब एमाले के गर्ला र विद्यादेवी भण्डारी कुन चाल चल्लिन् त्यो भने हेर्न बाँकी नै छ। परिवारलाई भोइस मेसेज पठाएर नेपाल भएका दिदीबहिनी मृत्युको बाटो रोज्नु अघि टिकटक समेत बनाएको खुलेको छ। भक्तपुरको थिमी नगरपालिका 8 बेडे स्थित सिन्टीटारमा मृत भेटिएका दिदीबहिनी भारतबाट 3 साता अघि भागेर भक्तपुरमा आएर बसेको खुलेको छ। उनीहरू दिदीबहिनी बिहिबार 6:45 बजेतिर मृत भेटिएका थिए। महाराष्ट्र स्थित मुम्बईको मीरा भाइनान्द्राबाट 17 वर्षीय मेनुका कणेल र 15 वर्षीय सिर्जना भागेर नेपाल आएका हुन्। उनीहरूको स्थानीय ठेगाना भने सुर्खेतको पञ्चपुरी नगरपालिका 8 मा हो। प्रहरीका अनुसार उनीहरू स्थानीय चक्रधर प्रजापतिको घरमा डेरा लिएर बस्दै आएका थिए। जिल्ला प्रहरी परिषद भक्तपुरका डीएसपी बुड्डीराज नेउपानेले सोही घरको डेराको प्यासेजमा झुन्डिएको अवस्थामा दिदी बहिनीको शव भेटिएको न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। भारतबाट भक्तपुरमा आए लगतै डेरा खोज्न जाँदा उनीहरूले भनेका थिए, यहाँ कलेज पढ्छौँ, मुम्बईमा अभिभावकलाई कम्प्युटर कक्षा जान्छौँ भनेर हिँडेका उनीहरू नफर्किएपछि सुरुमा अभिभावकले भारतीय प्रहरीलाई जानकारी गराएका थिए। भारतीय सञ्चार माध्यम सिंगास टेलिभिजनसँग कुरा गर्दै मृतकी आमा र उमा कणेलले भनेकी छन्, कम्प्युटर कक्षा जान्छौँ भनेर उनीहरू डेराबाट निस्किएका थिए। पछि दिदी बहिनीले आमा बुवालाई म्यासेज गरे। आमा उमा कणेलका अनुसार भोइस म्यासेज पठाएर उनीहरूले भनेका थिए, हामी बङ्गलोर गयौँ, पैसा कमाएपछि आउँछौँ। मेनुका दिदी र सिर्जना बहिनी हुन्। हराएपछि प्रहरीलाई भनेर लोकेसन हेर्दा भिउडी पुगेको देखिन्थ्यो। उमाले भारत सञ्चारकर्मीहरूसँग जानकारी गराएकी छन्। मृत फेला परेका उनीहरूले गैराती टिकटक पनि बनाएको भेटिएको छ। यस्तै घटनाहरूमा पनि मोबाइल फेला परेको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूका अनुसार भक्तपुरमा आएपछि उनीहरूले एउटा गार्मेन्ट कम्पनीमा समेत काम गर्न थालेको बताइएको छ। त्यसबारे एकिङ गर्ने काम भइरहेको प्रहरी अधिकृतहरूले बताएका छन्। त्यस्तै उनीहरूले किन मृत्युको बाटो रोजे भन्ने बारे अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। घटनाप्रति मृतक दिदी बहिनीका बुबा आमा साबुदेव कणेल र काठमाडौँ आइपुगेका छन् भने यति बेला अभिभावक आएपछि मुर्चुल्का उठाउने, शव पोस्टमार्टम गर्ने र अस्पताल पठाउने, डिएनए पठाउने सबै गर्ने घटनाक्रमको सबै सुरुवात गर्ने प्रहरी डीएसपी एसएस कुमारले बताएका छन्।
ममता काफ्लेको मुद्दा नयाँ स्ट्यान्ड, पीडित परिवार निराश। ममता काफ्ले भट्ट बेपत्ता भएको लगभग एक वर्षपछि उनका श्रीमान नरेश भट्टको मुद्दा एक वर्षभन्दा बढी समयका लागि पछाडि धकेलिएको छ। यसले छिटो न्याय खोजिरहेकाहरू र सामाजिक कार्यकर्ताहरूलाई थप निराश बनाएको छ। गत जुलाईमा ममता बेपत्ता भएपछि नरेशलाई फर्स्ट डिग्री मर्डर गरेको भन्दै शव लुकाएको र शवलाई अछाङ पछाङ गरेको भन्दै तीनवटा संयुक्त आरोप मुद्दा लगाइएको छ। उनी अब कम्तीमा अक्टोबर 26, 2026 सम्म प्रहरी हिरासतमा रहनेछन्। मुद्दाको सुनवाई सेप्टेम्बरमा सुरु हुने तय भएको थियो, तर अब यो अर्को वर्षको अक्टोबरमा हुनेछ। मुद्दाको फ्री ट्रायल सेप्टेम्बर 10, 2026मा हुनेछ। प्रिन्स विलियम काउन्ट्रीका अनुसार पनि यही भनिएको छ। अब मुद्दा कसरी अगाडि बढ्ला, किन निराश बनिरहेको छ भन्ने कुरोमा पनि यति बेला घर परिवारहरू निराश भएको अवस्था छ। घर परिवारले पनि निराशमा बिताउनु परेको जिन्दगी भनेर गुनासो गरिरहेका छन्। अमेरिकाको कानुन अमेरिकाले जान्नुपर्ने हो, तर अमेरिकामा पनि हेर्न नभ्याइने, यता जाने उता जाने भन्दै मुद्दालाई आलटाल गरेको देखिएको छ। यस्तो देख्दा यति बेला घर परिवार पीडितहरूले भने आफूले न्याय पाउने निराश भइसकेको र आफूले न्याय पाउने कुनै पनि बाटो नभएको भन्दै पीडित भएको अवस्था छ। संसद अवरोधमा अर्को रेकर्ड, 59औं दिनमा पनि बाहिरिए रासपा र राप्रपा। संसद रेकर्डमा नेपालका दलहरूको आफ्नै रेकर्ड छन्। त्यस्तैमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अर्को रेकर्ड राखेका छन्। दुवै दल 59औं दिनदेखि प्रतिनिधि सभामा अवरोध गरिरहेका छन्। उनीहरूको अवरोधका बावजुद प्रतिनिधि सभाको बैठक चलिरहेको छ। आफ्नो विरोधको अर्थ नभएपछि दुवै दलका सांसदहरूले पछिल्लो समय बैठक सुरु भएपछि आफ्ना कुरा राख्छन् र बाहिरिने गरेका छन्। आज 59औं दिनसम्म पनि दुवै दलका सांसदहरू आफ्नै आफ्नै कुरामा अडान भएका छन्, तर सत्तापक्ष भने सुन्नलाई राजी छैन। दिउँसो 1 बजेका लागि तय भएको बैठकमा केही ढिला सुस्ती भएको थियो। बैठक सुरु भए लगतै दुवै दलका सांसदहरूले उठेर विरोध गरे। सभामुखले समय दिएपछि भिजिट भिसा प्रकरणको निरपक्ष छानबिनका लागि सरकार तयार नभएको आरोप लगाएका थिए। भिजिट भिसाको नाममा विदेश जानेसँग अपारदर्शिक आर्थिक लेनदेन हुने गरेको भन्ने विषयमा अध्ययन गर्न उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने उनीहरूको माग छ। यही माग राखेर उनीहरू 13 जेठ 2082 देखि प्रतिनिधि सभामा विरोध गर्दै आएका छन्। 15 जेठमा बजेट प्रस्तुत गर्न दिएर पनि बाँकी बैठकहरूमा गतिविधि लगभग अवरोध जस्तै गरेका छन्। सुरुमा बेल घेराउ र नाराबाजी गरेका रासपाका सांसदहरूले केही समय बेलमै पल्टे कसेर बसेका थिए र विरोध गरेका थिए। पछिल्लो समय आफ्ना कुरा राखेर बाहिरिने गरेको छन्। विगतमा झैँ बिहिबारको बैठकमा पनि सुरु गरे लगतै दुवै दलका सांसदहरू उठे। सभामुख देवराज घिमिरेले समय दिएपछि पार्टीका तर्फबाट बोल्दै रासपाकी सांसद तोसीमा कार्कीले सरकारले दमनकारी शैलीमा राज्य चलाउन उद्धत गरिरहेको आरोप लगाइन्। ललितपुरमा मन्त्री क्वार्टर बनाउने नाममा नागरिकलाई हिँड्न गाह्रो हुने गरी संरचना बनाउन लागेको समेत उनले बताएकी हुन्। संरचना बन्दा काङ्ग्रेस र एमाले संविधान संशोधन र सुशासनको प्रतिबद्धता आएको छ, तर व्यवहारमा ठिक उल्टो भएको छ। भिजिट भिसाको नाम भएको पारदर्शिक लेनदेनबारे छानबिन माग गर्दा आफूहरूको आवाज नसुनिदिएको उनको गुनासो छ। दुई प्रतिपक्षी दलको निरन्तरता विरोध गरेपछि विरोधमा पनि उत्रिएको देख्दा देख्दै पनि सत्ता पक्षले हेलचक्राइ गरेको छ। यस्तो सांसदहरूको किचलो बीच पनि यति बेला संसद चलिरहेको छ। यो संसदमा कति बेला कसरीसम्म चल्ने हो त्यो भने हेर्न बाँकी छ। जनताको आवाज हो कि सरकारको कठपुतली हो, उनको प्रश्न छ। इतिहासले पनि यसको समीक्षा गर्ने उनको चेतावनी छ। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बन्नै पर्ने उनको माग छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले पनि भिजिट भिसाको विषयमा संसदीय छानबिन समिति बन्नुपर्ने बताएका छन्। संसदीय छानबिन समिति नबनेसम्म संसदीय गतिरोधमा पनि भाग नलिने अडान दोहोऱ्याएका छन्। बुधबार सभामा बोलेकी रासपाकी सांसद बिन्दा बानिसी कसानले पनि भिजिट भिसाका नाममा नेपाली चेली बेच्ने काम भइरहेको र यो गम्भीर विषय भएको बताएकी थिइन्। तस्करको सेटिङ नरोकेको भन्दै उनले यस्तो दुःख समेत व्यक्त गरेकी थिइन्। 78 लाख घुस डिल गरेको आरोप लागेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीबाट राजकुमार गुप्ताले राजीनामा दिएको, तर 32 घुस डिल गरेको आरोपमा लागेका भूमि व्यवस्था मन्त्री बलराम अधिकारी संसदमै रहेको भनेर पनि उनले सरकारको ध्यान आकर्षण गराएकी हुन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जताततै भ्रष्टाचार रहेको बताएका छन्। भ्रष्टाचार अन्त्य गर्नका लागि छानबिनमा राजनीतिक नेतृत्वलाई ल्याइदिनु पर्ने आग्रह समेत गरेका छन्। उनका अनुसार नेपालबाट कोरिया जानेलाई एउटै प्लेनबाट जाने भनेर कुरा मिलाएर खानेहरू समेत रहेको बताएका छन्। आफूहरूले संसदमा गरेको विरोध सरकारले नसुनेकोमा उनले चित्त दुखाएका छन्। भ्रष्टाचारसँग सम्बन्धित विषयमा समेत छानबिन गर्न सरकार तयार नभए सडकबाट दबाब दिने लिङ्गदेलको चेतावनी छ। रुसमा यात्रुवाहक विमान सम्पर्कविहीन, खोजी क्रम जारी रहेको छ। रुसमा यात्रुवाहक विमान सम्पर्कविहीन भएको छ। 59 जना यात्रु बोकेर विमान पूर्वी रुसको आमुर क्षेत्रको टिन्डा सहरमा गएको हो। यो चीनसँग सीमा जोडिएको दुर्गम क्षेत्र हो। एङ्ग्रा एयरलाइन्सले सञ्चालन गरेको AAN 24 विमान टिन्डा सहरतर्फ जाँदै गर्दा सम्पर्कविहीन भएको स्थानीय अधिकारीहरूलाई उद्धत गर्दै एनसिओले यस्तो पत्र लेखेको छ। हराएको विमानको खोजी कार्य भइरहेको एनसिएलले जनाएको छ। त्यहाँका गभर्नर भासिलिसी ओभरसेलका अनुसार पनि विमानमा 5 बालबालिका सहित 43 जना यात्रु र 6 जना चालक दलका सदस्यहरू समेत सवारी थिए। आपतकालीन मन्त्रालयले भने विमान करिब 40 जना सवार रहेको बताएको छ। विमानको खोजीका लागि आवश्यक सबै सुरक्षाकर्मी, उद्धार टोली र स्रोत परिचालन गरिएको छ, गभर्नर ओभरले भनेका छन्। मौसम र भौगोलिक अवस्थाका कारण विमान खोजीमा चुनौती आएको समेत बताइएको छ। विमान कहाँ गयो अहिलेसम्म पत्ता भने लाग्न सकेको छैन। मधेसमा पानी वितरणमा राजनीति घुसियो, किरण श्रेष्ठ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, तर विपक्षी सङ्कटग्रस्त क्षेत्र घोषणा गरिदिए मात्र हुन्छ, राज्यको दायित्व पूरा गर्नु पर्दैन। यस विषयमा सरकार किन गम्भीर देखिएको छैन? यहाँ जनताहरू पानी पिउन नपाएर मर्न थालेको अवस्था छ। नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठ किसानले मधेसमा पानीको हाहाकार भएको बताएका छन्। यो बेला सङ्घीय सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेकोमा धन्यवाद दिए, तर यतिले नपुग्ने उनको आग्रह छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, तर विपक्ष त सङ्कटग्रस्त क्षेत्र घोषणा गरिदिए मात्र राज्यको दायित्व पूरा हुँदैन भन्ने विषयमा सरकार गम्भीर देखिनुपर्ने उनले बताएका छन्। नेपाल सरकारले आवश्यक राहत उपलब्ध गराउनु पर्ने उनको आग्रह छ। खानेपानी र सिँचाइको अभावमा रहेका मधेसका नागरिकको समस्या सङ्घीय सरकार र रमिते मात्रै बनेको देख्न सकिन्छ, काम भने किन गर्न नसकेको सरकारको ध्यान आकर्षित गराएका छन्। पिउने पानीको आपतकालीन पूर्ति र पानीका स्रोत संरक्षणका सरकारले आवश्यक कदम नचालेको उनको भनाइ छ। बरु पानी उपलब्ध गराउने कार्यमा राजनीतिक भएको सांसद श्रेष्ठले आरोप लगाएका छन्। नयाँ डिप बोरिङका नाममा भइरहेको राजनीतिले गर्दा छिमेकी जिल्लाका माननीय मन्त्रीहरूको पनि निर्वाचन क्षेत्रमा जनतालाई राहत मिल्ला, सांसद श्रेष्ठको प्रश्न छ। मधेसका सबै जिल्लामा सङ्घीय सरकारले समन्वय व्यवहार गर्नुपर्ने समेत आग्रह गरेका छन्। मधेसमा अन्य 7 जिल्लाका नागरिकले सरकार भएको अनुभूति गर्न पाएका छैनन्। श्रेष्ठ भन्छन्, पिउने पानी जस्तो पवित्र कुरामा पनि राजनीतिक नियन्त्रण राख्न खोज्नु कस्तो खालको हो, यसमा प्रष्ट भएर जानुपर्ने उनले गम्भीर ध्यान आकर्षण गराएका छन्। खानेपानी मन्त्रालयमा समस्या लिएर गयो भने अर्थ मन्त्रालयले बजेटको स्वीकृति दिएको छैन भन्ने जवाफ पाउने गरेको उनले बताएका छन्। र यस्तो अवस्थामा मधेसमा घोषणा गरिएको सङ्कटग्रस्त क्षेत्र कसले काम गर्ने? सरकारले नगरे कसले गर्ने? सरकारले यसमा छिटोभन्दा छिटो ध्यान दियोस् र ती मानिसहरूले पानी पिउने व्यवस्था छिटो गरियोस् भन्दै उनले आग्रह समेत गरेका छन्। देशको अवस्थाबारे बरालियो व्याख्या, यता पनि बर्बाद उता पनि बर्बाद। नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीले देशको अवस्था राम्रो नरहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, मगर भाषामा एउटा भनाइ छ, इछाङ छाङ भसाङ ग्याङ, अर्थात् यता पनि बर्बाद उता पनि बर्बाद। राज्य सञ्चालनको नेतृत्वमा रहेकाहरू देशको अवस्थाप्रति ज्यादा गम्भीर हुनुपर्ने हो, तर गम्भीर नदेखेको उनले बताएका छन्। सकारात्मक व्यवहार पाउन नसकेको उनको टिप्पणी छ। हुँदाहुँदा माझ किराँतीका छोरी र झापाली सारक्षित शिव चालिसेका छोराको मल्ल युद्धको पनि अर्को रमिता देखाएको पत्र पत्रिकाले उजागर गरेका छन्। सांसद बरालीले व्यङ्ग्य पनि हो। उनले भनेका छन्, सांसदहरूले काम गर्न नसक्दा निकै दुःख भएको समेत उनले गरेका छन्। सरकारले किन काम गर्न नसकेको भन्दा पनि सरकारलाई पनि सबैले साथ दिनुपर्ने र सबै मिलेर जानुपर्ने उनको घोषणा छ। यस्तो अवस्थामा हामी पक्ष र विपक्ष गरेर गयौँ भने देशको विकास कसले गर्ने भन्दै उनले यस्तो प्रस्ताव राखेका हुन्।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह जुडेलले सरकार सडक बालबालिकामा मुक्त नेपाल घोषणाको अन्तिम चरणमा रहेको बताएका छन्। बिहिबार सिंहदरबारमा मन्त्रालयमा सम्हालिएका 100 दिन पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनका क्रममा यसको जानकारी गराएका हुन्। उनले सडक बालबालिका मुक्त अभियान सञ्चालनका लागि सडक बालबालिकाका विशेष संरक्षण र निर्देशिका 2082 स्वीकृत भइसकेको बताएका हुन्। सडक बालबालिका मुक्त अभियान सञ्चालनका लागि सडक बालबालिका विशेष संरक्षण र निर्देशिका 2082 स्वीकृत भएको छ। नेपाल सरकारको मिति 2081 31 को निर्णय अनुसार सडक बालबालिका मुक्त नेपाल घोषणा गर्ने अन्तिम चरणमा पुगेको उनले बताएका छन्। हराएका 6590 जना बालबालिकाको खोज तलासी गरी 5831 जना र बेपत्ता गरी परेका 383 जनाको उद्धार गरी 6214 जना परिवार पुनर्मिलन तथा पुनर्जीवन गराएको समेत उनले बताएका छन्। त्यस्तै भारतका विभिन्न ठाउँबाट बेवारिसे फेला परी त्यहाँका बाल कल्याण गृहमा राखिएका लगायतका 71 जना बालबालिकाको स्वदेश फिर्ता, परिवार पुनर्मिलन तथा पुनर्स्थापना गरिएको पनि उनले जानकारी गराएका छन्। हराएका 6590 जना बालबालिकाको खोज तलासी गरी 5831 जना र बेवारिसे गरी फेला परेका 383 जनाको उद्धार गरी 6214 जनाको परिवारसँग पुनर्मिलन तथा पुनर्व्यवस्थापन गरिएको समेत उनले बताएका छन्। गृह कार्यमा यसरी सबै कामहरू गर्दै जाने हो, सबैले आआफ्नो ठाउँबाट काम गर्ने समेत उनको धारणा छ। मन्त्री सुडीका अनुसार गत आवास मन्त्रालयको कुल बजेट 1 अर्ब 30 करोड 32 लाख 57 हजार 608 मध्ये 65 करोड 36 लाख 77 हजार खर्च भई जम्मा 50% मतलब 50.16% वित्तीय प्रगति हासिल गरेको उनको भनाइ छ। यी र यस्तै हिसाबले सबै मानिसहरू जाने हो भने पक्कै पनि देशले सुशासनतर्फ उन्मुक्ति पाउने उनको भनाइ छ।